यो महाभारतको कथाहरू सुन्नुहोला है। सबैलाई स्वागत छ। मेरो विवाहकालीन सत्र सुरु भइसकेको छ। सबैलाई दिव्य स्वागत छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। यहाँ अनेकौँ प्रसङ्ग छ। यहाँ कौरव पाण्डव बीचको भयानक युद्ध हुने तयारी अवस्थामा पुगेको प्रसङ्ग छ है। यो उद्योग पर्वमा विदुरजी र धृतराष्ट्रको संवाद भएका कथाहरू अति पवित्र प्रसङ्गहरू छन्। हजुरहरू छिट्टै छिट्टै जोडिँदै जाउँ। सबैले मेरो यो च्यानललाई एक लाइक पनि गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ, सेयर गरिदिँदै जाउँ है। नछुट्नु होला यति काम गर्न हजुरहरू सबैले। दुर्योधनको कुरा सुनेर दुर्योधनले अब कति कुराहरू गरिरहेको थियो होइन, ती कुरा सुनेर चाहिँ विदुरले दुर्योधनलाई सम्झाउँदै हुनुहुन्छ, यो बडा खेद छ र बन्धुको विरोधले गर्दाखेरि भरतको कुलको नष्ट हुन आँट्यो। अब एक आपसमा हेर्नुहोस् न, पाण्डव र दुर्योधनको यस्तो विरोध यस्तो विरोध, त्यो गर्दा वंशै नाश हुन आँट्यो। यहाँ भन्दै हुनुहुन्छ विदुरजीले अति चिन्तामा परेर। हेर्नुहोस् त, आफन्त दाजुभाइ दाजुभाइ नमिलेर अनि वंशै नाश हुन आँटेको छ, दुखितमा हुनुहुन्छ। चुच्चाले जाल पक्रेर आकाश मार्गले उडेका दुई पक्षीको परस्पर झगडा हुँदा, हेर्नुहोस् है, चुच्चाले जाल पक्रेर आकाश मार्गमा उडेका दुई पक्षीको झगडा हुँदाखेरि जे जति गति भएथ्यो उही गति पाण्डव र कौरवको हुन आँट्यो। अब हेर्नुहोस् कसले भन्नुभएको, विदुरजीले। अब पाण्डवको गति कौरवको गति यही हुन आँट्यो। धेरै के भनौँ, अब कौरव र पाण्डवका निमित्त कालरात्रिको महोत्सव सन्निहित भइसक्यो। अब कौरव र पाण्डव बीच अब कालरात्रिको समानको महोत्सव सुरु हुन आँट्यो। हेर्नुहोस्, महाउत्सव, रगतै रगत, अब संसारभरि पृथ्वीमा रगतै रगतको खोलो बग्ने हो। दाजुभाइ दाजुभाइको हेर्नुहोस् त कति चिन्ता हुन्छ होला, हुन्छ कि हुँदैन होला, ल सोच्नुहोस् त। आफ्नो भाइ भाइमा लडाइँ भएर मारामार परेर चाहिँ नि यस्तो अवस्था भयो भने कस्तो हालत हुन्छ होला। विदुरजीले यसरी भन्नुभयो। विदुर यति भन्दै थिए, साहस व्यासजी त्यहाँ आएर दुर्योधनलाई करुणापूर्वक भन्न थाले है, भन्न थाले, पुत्र तिमी व्यर्थ निजकुलको विनाश केतु नहौ न, विनाश केतु नहौ। पाण्डवको राज्य दिएर आफ्नो जीवनको रक्षा गर, आफ्नो जीवनको रक्षा गर। यति भन्न थाल्नुभयो कसले त, हेर्नुहोस् है, व्यासजीले। व्यासजीले यति भन्न थाल्नुभयो। त्यसपछि पाण्डवको राज्य दिएर आफ्नो जीवनको रक्षा गर। तिमी मात्र होइन कि धृतराष्ट्र पनि हाम्रो कुरा सुनुन्। धृतराष्ट्रले सुने पनि हुन्छ नि, धृतराष्ट्रले हाम्रो कुरा सुनुन्। भगवान् श्रीकृष्ण यता जता हुनुहुन्छ उतै विजय छ। भगवान् कृष्ण जहाँ हुनुहुन्छ त्यहाँ विजय अवश्य छ। यो चाहिँ व्यासजीले भन्नुभयो है, कसलाई त, विदुरजीलाई। हजुर सबैजना जोडिँदै जाउँ त, हजुर सबैलाई प्रेम प्रणाम छ है। आज मेरो अलिकति यो रुगाको कि चिसो बढेको छ, हेर्नुहोस्, यो वैशाखमा पनि असाध्यै चिसो, घाँटी ख्याप्प भएर मैले रेस्ट गरेँ आज अलि। हिजो दिनभरि म कथामा व्यस्त भएँ, रामायणको कथा थियो, आज अलि ढिला आएको छु। हजुर सबैजना छिट्टै जोडिँदै जानु र एक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। सबैलाई सबैजनाले एक सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु नभुल्नु होला है। हजुर सेयर गरिदिनु होला, सबै माझ पुगोस्। यो महाभारतको उद्योग पर्व 2 दिन भइसक्यो छुटेको, अनि आज म आएँ। न त व्यासजीले भन्नुभयो, अब धृतराष्ट्रले पनि हाम्रो कुरा सुनुन्, भगवान् श्रीकृष्ण जता हुनुहुन्छ उतै विजय छ, उहाँको प्रभाव जता जगतमा प्रसिद्धै छ, भगवान् कृष्णको प्रभाव सञ्जयले अघि नै बताइसके भन्ने कुरा मैले कुरा यति हो भनेर व्यास त्यहाँबाट अन्तर्ध्यान भए। उनको साथमा गान्धारी पनि आएकी थिइन् है, व्यासको साथमा। उनले पनि व्यासजीकै कुरो अनुमोदन गरिन् र बीचमा सञ्जयले भने, महाराज स्वयं भगवान् कृष्ण पाण्डवको सहायक बन्नुभएको छ, पाण्डवको सहायक बन्नुभएको छ, उहाँको कर्म अद्भुत छन्, अनि भगवान् कृष्णका कर्म त अद्भुत छन् भनेर विद्वानहरू बारम्बार भन्छन्। यो सारा जगत उहाँकै इच्छाको स्वरूप हो, यो सारा जगत चाहिँ भगवान्कै इच्छाको स्वरूप हो। उहाँलाई सकल प्राणीको हृदयमा बस्ने हुनाले वासुदेव भन्छन्। भगवान् कृष्ण के गर्नुहुन्छ, सबै प्राणीको हृदयमा बस्ने भएको हुनाले भगवान्लाई के भनिन्छ, वासुदेव भनिन्छ। हेर्नुहोस् त कति पवित्र कथा हजुर, यति दिव्य कथाहरू छन्। हजुरहरू सबैजनाले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् न है।
मेरो यो च्यानललाई लाइक पनि गरिदिँदै जानुहोला, सबैले गरिदिनुहोस् त एकपटक है। म आज आउन अलि ढिला भयो, हजुरसँग क्षमा पनि मागेँ, समय होइन वातावरणले गर्दा। एक लाइक र सब्सक्राइब सबैले एकैचोटि गरिदिँदै जानुहोस् त हजुर। यति दिव्य कथाहरू भइरहेछन्। जगतमा बस गर्ने हुनाले विष्णु भन्छन्, दुष्टको दमन गर्ने हुनाले दामोदर भन्छन्। यहाँ त यसरी भनेको छ है यो महाभारतमा। उस्ता भगवानको आश्रय पाएका पाण्डवहरूसँग विरोध गर्नाले अब सर्वथा हाम्रो कल्याण हुने छैन। त्यस्तो आश्रय पाएका, भगवान कृष्णको आश्रय पाएका छन्, अब त्यस्ताको अबसँग विरोध गर्नु त हाम्रो सर्वनाश हुन्छ, अब हुने भयो। त्यसैले यस्ता भगवानको कल्याण हुने छैन। यति भनेर सञ्जय चुप लागे। बुढा राजा धृतराष्ट्रले मनमा नै भगवान कृष्णलाई धन्यवादपूर्वक प्रणाम गर्नुभयो। हेर्नुहोस् है, कति पवित्र कथा छन्। अर्कातिर पाण्डवको सभामा श्रीकृष्ण पनि विराजमान हुनुहुन्थ्यो। पाण्डवको सभामा श्रीकृष्ण पनि विराजमान हुनुहुन्थ्यो। उहाँलाई सम्बोधन गरेर सविनय युधिष्ठिरले भने, भगवान विश्वात्मा हजुरको सम्मुखमा जुन जुन कुरा बिन्ती गर्न चाहन्छु सब हजुरमै विदित छ, सब हजुरमै विदित छ। मैले फेरि बिन्ती गर्नु द्विरुक्ति सदृश हुन आउँछ, तापनि हजुरको निगाहले नै यस्तो धृष्टता भएकोमा क्षमा रहोस् है भगवान, हे भगवान क्षमा रहोस् है। यहाँ भन्दै हुनुहुन्छ, अघि हामीले सञ्जयसँग भनेका सब कुरा उनले काका हजुरमा बिन्ती गरिसकेकै होलान्। सो कुराले उहाँको चित्त बुझेको जस्तो लाग्दैन। आफ्नो हातमा परिसकेको राज्य दिएर हामीसँग श्रम गर्न उहाँ कठिनै पर्ला, परन्तु उहाँलाई त्यस्तो लाग्दछ भनेर हामीले आफ्नो धर्मपूर्वक अंशकोलाई उपेक्षा गर्नु पनि भएन। अंश अंशको बिचमा पनि संवाद छ दाजुभाइहरूमा। हेर्नुहोस् है, यस्तो अंशले गर्दाखेरि नै दाजुभाइ दाजुभाइ बिचमा कति फुट पर्छ, हेर्नुहोस् कति फुट पर्छ हेर्नुहोस् है। जेसुकै होस् भनेर चुप लागौँ भने निर्धन छौँ। लोकमा निर्धन मनुष्यलाई कसैले गणना गर्दैन। हेर्नुहोस्, लोकमा जोसँग धन छैन त्यसको कहिले गन्तीमा आउँदैन। त्यो जस बुद्धिमानी छ, ज्ञानी छ, सज्जनै छ भने पनि लोकले गन्दैनन्। हेर्नुहोस् न समाज कस्तो भइसक्यो। यहाँ भन्नुहुन्छ, यहाँ पनि त्यस्तै भन्नुभएको छ। हेर्नुहोस् त, गणना राख्दैन। जङ्गलमा स्यालले खाएर छोडेको किराले व्याप्त भएको मृग मांसमा लोक जत्तिको पनि वास्ता राख्दैन। हेर्नुहोस्, त्यत्तिको पनि वास्ता हुँदैन धन नभएका मान्छेको समाजमा, त्यतिको पनि हुँदैन। धनहीन मनुष्य कुटुम्ब भए तापनि एक्लै ठहर्छ। धनहीन मान्छे कुटुम्बै भए पनि त्यो एक्लो ठहर्छ। हेर्नुहोस्, उसको अस्तित्व हुँदैन। धनी मनुष्य हीन जन्म होस् तापनि कुलीन ठहर्छ। हेर्नुहोस् त, धनी मान्छे चाहिँ हीन कुलमा जन्मे पनि त्यो कुलीन ठहर्छ। अर्थहीन न दान गर्न पाउँछ न विषय भोग गर्न पाउँछ। धनहीन हुनाले नै मनुष्य पापी पनि कहलाउँछ। हेर्नुहोस्, पैसा नभएको कारणले गर्दा मान्छे पापी पनि कहलाउँछ। हेर्नुहोस् त, समाज कस्तो छ हेर्नुहोस् न। पापी भन्नु दरिद्र भन्नु नाम मात्रको फरक हो, अर्थ एउटै हो भन्ने मलाई पुरा विश्वास छ। हेर्नुहोस् है, निर्धन त निर्धनै छन्, तर जो भ्रष्ट छ त्यो अतिशय शोचनीय छ। झन् भ्रष्ट चाहिँ शोचनीय छ नि त, होइन? धन नहुनुबाट त के चिन्ता थियो र त, भ्रष्ट व्यक्ति चाहिँ खतरनाक हो। क्षत्रिय भएर आफ्नो बाहुबलले कमाएको राज्य छोडी आनततिर भएर विराटले दिएको पिण्डभागी कसरी बनु? माने पुरुषहरू अर्काले यो अघिको ठुलो मानिस हो, अहिले दुखित भएको छ, बिचरालाई देऊ भनी दिएको भोग गर्नु भनेको प्राण त्याग गर्नु बराबर हो। बिचरा यसलाई पनि दियो, यो अनाथ छ भनेर पहिला टन्न सम्पत्ति भए मान्छेलाई पछाडि त्यसरी दिएर लिनु चाहिँ त्यो प्राण गए समानको हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, हो नि है, यी कुराहरू बडा ख्याल गरौँ है। यो चाहिँ महाभारतको उद्योग पर्वको कथा चलिरहेछ है। अहिले म महाभारतको कथा लिएर आएकी छु। सबैजना जोडिनुहोस् त हजुर, सबैले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् है प्रभु। सबैलाई मेरो दिवाकालीन सत्रमा स्वागत छ, प्रेम प्रणाम छ। सब्सक्राइब गरिदिनुहोस् त एकैचोटि हजुर, लाइक पनि गरिदिनुहोस् त। नयाँ नयाँ जति जोडिनु भएको छ हैन, पुरानो जति मेरो लाइभमा जोडिने बानी परेको छ हजुरहरू जोडिनुहुन्छ, लाइक पनि गरिदिनुहुन्छ हैन। अब नयाँ हुनुहुन्छ होला कति कति, त्यसैले नयाँ नयाँ जति जति जोडिनु भएको छ एकैचोटि लाइक गरिदिनुहोस् त प्रभु सबैले। हे यति पवित्र यो च्यानलको उद्देश्य भएर नै म लाइभ आउने गरेकी छु। 2-4 महिना लाग्छ हजुरहरूलाई बुझ्नको लागि है, यो के रहेछ यसको उद्देश्य। हजुर हाम्रो साथ सपोर्ट नपाइकन च्यानल चल्दैन कि, त्यसै कारणले मैले भनिरहेको छु। एकैचोटि हजुरहरू सबैले जति जोडिनु भएको छ प्रणामको साथ मैले भनिरहेको छु, लाइक गरिदिनुहोस् त, सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैलाई कथा पनि सुन्दै जानुहोला, यति पवित्र कथा छन् हेर्नुहोस् त महाभारतको है, जोडिँदै जानुहोला सबैले। ल यहाँ हेर्नुहोस्, अब यो उद्योग पर्व त झन् पवित्र युद्धको समय आउन लागेको छ। अब केही दिनमा आज यो उद्योग पर्व अलि सकिन्न होला, भोलि र आज म हजुरहरू समक्ष यो म सकिसक्छु यो उद्योग पर्व है, सुन्दै जानुहोला। यहाँ हेर्नुहोस् त, यसरी भन्नुभएको छ, मर्नु बराबर हो रे। ल भगवान लुप्त दुर्योधन युद्ध नगरी कदापि हाम्रो राज्य दिने छैनन्। हे भगवान, त्यो दुर्योधनले युद्ध नगरिकन कहिले कदापि निश्चितै छ कि दुर्योधनले हामीलाई राज्य दिँदैनन्, दिने छैन। भोगमा परिणत भइसकेकी लक्ष्मीलाई सहसा छोड्न सक्दैन। बडो आयास पर्ने, मर्यादा केही नभएको र मनमा पनि संशय गराउने यस्तो युद्धलाई धिक्कार छ, धिक्कार छ। जुन युद्धमा सुहृद बान्धव भृत्य यिनीहरूको जीवन बेचेर जीवन लाभ गर्नुपर्छ त्यस्तो युद्धलाई म कदापि प्रशंसित मान्दिनँ। हेर्नुहोस् त, त्यो युद्ध प्रशंसित हुन्छ त, प्रशंसा गर्न लायकको हुन्छ त। हेर्नुहोस्, दाजुभाइ दाजुभाइको रगतको खोलो बगाएर विजय प्राप्त गर्नु त त्यो त मर्नु समानको हो। हेर्नुहोस्, मर्नु नै बरु बेस हुन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ बडा हामीले पनि व्यवहारिक रूपले पनि बुझ्नुपर्छ है। यी कथाहरू दुर्योधन र यो कौरव बिचको पाण्डव बिचको युद्धको लक्ष्य के हो, सार के हो, हामीले बडा मननीय छ, यो विचारणीय छ है। दाजुभाइमा कस्तो प्रेम सम्बन्ध कस्तोसम्म हुँदाखेरि कस्तो बिग्रिँदाखेरि कस्तोसम्म हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् त। महाभारतको यस्तो युद्धले कसरी चरितार्थ गरेर सर्वस्व नाश भयो नि त धृतराष्ट्रको त, सय भाइ छोरा सर्वस्व नासिए। हेर्नुहोस्, त्यसैले जुन युद्धमा सुहृद बान्धव वृत्त यिनीहरूको जीवन बेचेर लाभ गर्नुपर्छ त्यस्तो युद्धलाई म प्रशंसा गर्दिनँ। जसरी हुन्छ युद्ध नगरिकन काकाजीले हाम्रो राज्य दिउन्, यही उपाय तपाईँ गरिदिनुहोस्। कुशस्थल, तुलस्थल, अमरन्दिस्थल, वारणावतस्थल र अर्को एउटा जुन हुन्छ सोही थल गरी जम्मा 5 गाउँ काकाजीबाट हामीलाई मिलुन्। यी 5 गाउँ चाहिँ हामीलाई काकाजीबाट मिलुन्। यत्तिकैमा सभ्रातृक म सन्तुष्ट छु, यत्तिकैमा म सभ्रातृक म सन्तुष्ट छु। धर्मराजको पूर्वोक्त कुरा सुनेर श्रीकृष्णजीले भन्नुभयो। हेर्नुहोस् है हजुर, सबै जोडिँदै जाउँ त प्रभु, सबैजना जोडिँदै जाउँ न हजुर है। अब भगवान् धर्मराजको कुरा सुनेर अब भगवान् कृष्णजी भन्दै हुनुहुन्छ, महाराज तपाईँले भनेको कुरा ठिक हो, सज्जनहरू यसै कुरालाई साधु सम्झन्छन्। हेर्नुहोस् त, धर्मराजले त जहिले पनि नीतिपूर्वक युक्ति विचार गरेर भविष्यको मात्र विचार गरेर बोल्नुहुन्छ है। विचार गरेर कर्म गर्नुपर्छ, दुःख कहिले हुँदैन। साधु सम्झन्छन्। यदि तपाईँको यही आग्रह छ भने यसैमा सबै राजाहरूको कल्याण हुन्छ भने यस काममा अग्रसर भएर नै म धृतराष्ट्र कहाँ जान्छु, अग्रसर भएर नै म धृतराष्ट्र कहाँ जान्छु। मैले भनेको कुरा उनी अवश्य मान्नेछन्, मैले भनेको कुरा उनी अवश्य पनि मान्नेछन्। यदि पुत्र स्नेहको वशमा परेर उनी पनि कुमार्गमा प्रवृत्त भए भने कौरव कुलमा सद्धर्मी पुरुष सकिएछन् भनी सम्झेर जो गर्ने उपाय हो त्यो गर्नु पर्ला। हेर्नुहोस् है, यी कुराहरू छन्। श्रीकृष्णको युक्ति युधिष्ठिरले फेरि भने, श्रीकृष्णको भनाइलाई युधिष्ठिरले फेरि भने, भगवान तपाईँले जो उहाँ जान ठिक परेन कि भन्ने झैँ लाग्दछ, किनभने क्षुद्र दुर्योधन हामीलाई ऐश्वर्य भ्रष्ट गराउनमा तत्पर भएको दुष्ट मित्रहरूको मन्त्रणामा मुग्ध छन्। अहिले हाम्रो सम्पूर्ण नाश गर्ने मन्त्रणामा मुग्ध छन्। अतएव यस कुरामा म तपाईँलाई प्रेरणा गर्न सक्दिनँ, म यो कुरामा चाहिँ म हजुरलाई प्रेरणा गर्न सक्दिनँ। युधिष्ठिरको यो युक्ति सुनेर श्रीकृष्णले भन्नुभयो, महाराज यसमा तपाईँ धन्दा नमान्नुहोस्। दुर्योधन अरूसँग जस्तोसुकै वाक्य प्रबन्धमा छाँट्नु, घमण्ड प्रकट गरून् तापनि मसँग उनी आफ्नो प्रागल्भ्य कदापि पनि प्रकट गर्न सक्छ। युधिष्ठिरदेखि चाहिँ अलिक डर लाग्थ्यो है दुर्योधनलाई, अलि सजग हुन्थ्यो। भीमदेखि नै डराउँथ्यो, रिस उठ्थ्यो उसलाई अर्जुनदेखि। हेर्नुहोस् है, अर्जुनदेखि चाहिँ धेरै रिस आउँथ्यो। त्यसपछि उनी मैले भनेको अवश्य मान्नेछन्, यदि मानेनन् वा मेरो उप केही आपत्ति मचाउन थाले भने उनका सकल सैन्यलाई म क्षणभरमा आफ्नो कपोलनद्वारा नै भस्माभेष गराइदिनेछु।
यो सुनेर युधिष्ठिरले सविनय भने, भगवान तपाईँ जगतका अनुकम्पामा उद्यत हुनुहुन्छ, तपाईँको उप आदेश गर्ने मेरो सामर्थ्य छैन। हेर्नुहोस् त, भगवानसँग यसरी सल्लाह लिनुभएको छ युधिष्ठिरले, हार होला त लडाइँमा। हेर्नुहोस् त, भगवानको सहायता लिएको व्यक्ति कहिले पनि दुःखी हुँदैन है। म एउटा हजुरहरूलाई यही कुरा बताउन आएको छु। हामीले जतिसुकै जे जे गरे पनि भगवानमा यदि भर परेका छैनौँ, भगवानको विश्वास गरेका छैनौँ, भगवानमा शरणागत छैनौँ भने हामीलाई कहिले सुख शान्ति कुनैबाट पनि हुँदैन। हेर्नुहोस्, न सन्ततिबाट हुन्छ, न धनबाट हुन्छ, न कुलकुटुम्बबाट हुन्छ। हेर्नुहोस् त, एक आपसमा जब जति पनि हाम्रो यो मानव चोला पाएका छौँ, यो भगवत प्राप्तिकै लागि हो है। हाम्रो जीवन नबिग्रियोस् है भगवान्, यति हो हामीले सोच्ने, यति हो नि त। हेर्नुहोस्, यो जीवन बिग्रियो भने सर्वस्व नै हुन्छ। एउटा भजन छ हेर्नुहोस् है, प्रभुकै हुमा, सुन है, प्रभुमै समर्पण, प्रभुकै हुमा, प्रभुमै समर्पण, प्रभु बाहेक अरू छैन मेरो यो जगमा, प्रभु बाहेक अरू छैन मेरो यो जगमा, प्रभुकै हुमा, प्रभुमै समर्पण, प्रभुकै हुमा, प्रभुमै समर्पण। हेर्नुहोस्, म कसको हुँ कसको लागि किन यहाँ आएँ, म कसको हुँ कसको लागि किन यहाँ आएँ, सारा तत्त्व नबुझ्दा पो अति कष्ट पाएँ, सारा तत्त्व नबुझ्दा पो अति कष्ट पाएँ, विषयको लालचमा भौतारिँदै आएँ, विषयको लालचमा भौतारिँदै आएँ, त्यसैले त क्षमा माग्दै पाउमा शिर नुहाएँ, त्यसैले त क्षमा माग्दै पाउमा शिर नुहाएँ। म किन आएँ, कहाँ जानु छ, मेरो कर्तव्य के हो, यो सार तत्त्व के हो बुझ्नुपर्ने रहस्यमय कुराहरू के छन्, यी कुराहरूलाई हामीले गहन तरिकाले विचार गरेर आफूले व्यवहार गर्दै जानुपर्छ। हेर्नुहोस्, कति पवित्र कुराहरू छन् यी भजनमा, हेर्नुहोस् त। त्यसैले यहाँ भन्नुभयो, के भन्नुहुन्छ त, हे भगवान्, के तपाईँको जगतमा, तपाईँ जगतको अनुकम्पामा उद्यत हुनुहुन्छ, तपाईँको उप आदेश मेरो गर्ने, भगवान्लाई आदेश दिने हाम्रो कुनै उपाय छ त? हामी सक्छौँ? सक्दैनौँ भन्नुहुन्छ युधिष्ठिर। जो गर्नुपर्छ आफै जान्नुहुन्छ। म के बिन्ती चढाउँ प्रभु, यदि उहाँ जानु नै उचित ठहर छ भने तपाईँ पाल्नुहुन्छ। माता कुन्तीलाई आश्वासन गर्नुहोला है। मातालाई कति दुःख होला अहिले, मेरी माता कुन्तीलाई कति दुःख होला। युधिष्ठिर महाराजजी भन्नुहुन्छ, पाल्नुहोस्, कुशलपूर्वक कृतार्थ भएर तपाईँलाई फर्के आएको देख्न पाऊँ। हेर्नुहोस्, यदि भनेर युधिष्ठिर चुपो लागेपछि लोकको संहारमा चकित भएका भीम, अर्जुन र नकुलले एकै मुख गरेर श्रीकृष्णसँग भने, भगवान तपाईँ पाल्नुहुन्छ भने कुरुराजलाई जसरी हुन्छ हामीलाई सन्धि गर्ने गराउनु होला। सन्धि चाहिँ गरौँ, झगडा नगरौँ, युद्ध नगरौँ भनिदिनुहोस् न कुरुराजलाई। नकुल र सहदेवलाई पनि बडा चिन्ता छ, दाजुभाइ मरेको कसरी हेर्ने। हेर्नुहोस्, युद्ध हुन आँट्दैछ है। अब यो भीष्म पर्व आउँछ, भयानक युद्धका प्रसङ्गहरू छन्। जोडिँदै जाउँ त हजुर। सबैले प्रेम प्रणाम। मैले दिवा सत्र यो सुरु गरेकी छु, सबैले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् है प्रभु। मैले बिन्ती गर्दै भनिरहेको छु, किन यो च्यानल चलाउनु छ नि त, उद्देश्य छ यसका 18 पुराण, 18 सम्पूर्ण गीताहरू सारा म यसैबाट व्याख्या गर्नेछु। त्यसैले हजुर हाम्रो साथ सपोर्ट नभइकन यो चल्दैन। त्यसैले जति जोडिनु भएको छ एक सब्सक्राइब गरिदिनु होला है, र लाइक पनि एकैचोटि गरिदिनुहोस् त। अहिले यो च्यानललाई प्रत्येकको यहाँ हिसाब हुन्छ, त्यसै कारणले है सबैले एकैचोटि लाइक गरिदिनुहोस् त। अति पवित्र कथाहरू सुन्न पाउनुहुन्छ है। नयाँ नयाँ जोडिनु भएको छ, त्यसै कारण मैले बेला बेलामा यी कुराहरू भन्नुपर्ने हुन्छ। सब्सक्राइब र लाइक एकैचोटि गरिदिनुहोस् त, जति जोडिनु भएको छ सबैले प्रेम प्रणाम गर्दै भनिरहेछ है। सबैले एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु नभुल्नु होला है। सबै माझ पुगोस् न, सबैले पवित्र महाभारतका कथा सुन्न पाउनुहुनेछ, हामीलाई पनि पुण्य मिल्छ। कथा सुन्नु बाँड्नु, ज्ञान बाँड्नु बराबरको पुण्यहरू केही हुँदैन हजुर। हेर्नुहोस्, त्यसैले सबैभन्दा श्रेष्ठ दान भनेको विद्यादान भनेको छ है। त्यसैले जोडिँदै जाउँ, सब्सक्राइब लाइक गरिदिँदै पनि जाउँ है, नभुलिकन हजुरहरूले। यहाँ हेर्नुहोस्, नकुल सहदेवले पनि भन्नुभयो सन्धि गराउने काम गराउन चाहिँ प्रभु, भेदको कुरा उनको सामुन्ने एक पनि नराख्नुहोला। यो यति बिन्ती गर्दछौँ कि यी तीनजनाको कुरो सुनेर सहदेवले भने म त सन्धि गर्ने कुरामा सम्मत छैन। सहदेवले भने जसरी हुन्छ दुर्योधन हामीसँग सन्धि नगरून्, यही काम तपाईँ उहाँ गएर गर्नुहोला कि हामी जस्ता भुज वीर्य सम्पन्न क्षेत्रीय कुमारले शत्रुका आफ्ना उप गरेको सकल अपराधलाई बिर्सी प्रतिकारमा कुण्ठित चित्तद्वारा कदापि मानको आशा राख्नु उचित हुँदैन। सहदेव यति भन्दै थिए, सहसा द्रौपदी अगाडि गएर भन्न लागिन्, भगवान, पाण्डवहरूको अवस्था यहाँलाई विदितै छ। कुरु राजसभामा दुशासनद्वारा मेरो दुर्दशा भएको उहाँहरूले बिर्सिसक्नुभयो, अहिले उहाँलाई आपातत कौरवदेखि निर्भर भइसक्नु भएको छ। यसैले सन्धिको निमित्त तपाईँलाई उहाँहरू प्रेरणा गर्नुहुन्छ। अज्ञातवासबाट मुक्त भएका उहाँहरूले गर्भ निर्गत बालकलाई गर्भवासको दुःख बिर्से झैँ, गर्भबाट बाहिरिसकेको व्यक्तिलाई गर्भवासको दुःख त थाहा हुन्न, छुट्यो नि दुःख होइन। त्यस्तै शत्रुबाट पराभवलाई बिर्सनुभयो। उहाँहरूले लोभ, प्रवास, दैन्य इत्यादि दुःख वेदनावश मलाई बिर्सिसक्नु उचित थिएन। उहाँहरूको दृष्टिमा त्यति उचित ठहरेछ कि त्यसमा मैले खेद गर्नु व्यर्थ छ। परन्तु के गरौँ, उहाँहरूले बिर्सँदैमा म आफ्नो दुर्दशालाई कदापि बिर्सन सक्दिनँ। यदि उहाँहरू चुप रहिदिनु भयो भने मेरा भाइ धृष्टद्युम्न नै अघि सरेर कौरवहरूसँग लडी मेरो शोक बन्नीलाई नै शान्त गराउलान्। है, तपाईँ व्यर्थ पाण्डवका निम्ति कौरव सभामा आफ्नो अस्तित्वलाई प्रकट गरी सन्धिको प्रस्ताव नउठाउनुहोस्। यति भनेर दुखाग्निको धुमले आकुलित दृष्टिद्वारा गिरेका निरन्तर अश्रुबिन्दुले मुक्ताहारको भ्रम गराउँदै द्रौपदी चुप लागिन्। हेर्नुहोस्, द्रौपदीले पनि बोलिन्, द्रौपदीले चुप लागिन्। त्यसपछि उनको त्यो अवस्था देखेर भगवान श्रीकृष्णले भन्नुभयो, क्षेत्रीय धन्दा नमान, अब शीघ्र नै सपत्न नारीहरूलाई करकमल नयनबाट कङ्कण मोचन गर्न लागेका तिमीले देख्नेछौ। यस्ता प्रकारसँग द्रौपदीको चित्त बुझाएर भगवान श्रीकृष्ण पाण्डवहरूसँग बिदा हुनुभयो। हेर्नुहोस्, सबैलाई शान्त गराउनुभयो, कुरा बुझाउनुभयो अनि भगवान कृष्ण त्यहाँबाट बिदा हुनुभयो है। त्यसपछि सात्यकी पनि उहाँको पछि लागे। रेवती नक्षत्रयुक्त हेमान्त रम्मको दिन मित्र दैवता मुहुर्तमा भगवान श्रीकृष्ण प्रस्थान गर्नुभयो। यसरी जाँदा भगवान कृष्णको रथमा साँझ बृहत्कुल भन्ने एउटा पुगेर खडा भयो। उसका साथमा 1000 फौज पनि गएको थियो। त्यस रात ती फौज समेत भगवानले त्यसै ठाउँमा विश्राम लिनुभयो। उता राजा धृतराष्ट्रले दूतद्वारा भगवान श्रीकृष्ण पाल्नुभएको खबर थाहा पाए। धृतराष्ट्रले हेर्नुहोस् है, त्यो कुराले गर्दा उनलाई अत्यन्त हर्ष भयो। आफ्नो भीष्म आदि मन्त्री सम्पूर्ण पुत्र दुर्योधनका सभामा भने भगवान श्रीकृष्ण हाम्रो शिविरतिर आउनुभएको छ भन्ने खबर सुनिन्छ। त्यसकारण उहाँको सत्कारको लागि हामीले अवश्य पनि केही तयारी गर्नुपर्छ। त्यस कामका निम्ति नाना विधि रत्न हतसाती सामग्री लिएर सम्पूर्ण मन्त्रीहरू उहाँको मार्गमा प्रस्तुत रहनु। सत्कारमा कुनै पनि कुराको कमी नहोस्, भगवान कृष्णको सत्कारमा कुनै पनि कुराको कमी नहोस्। राजाको यो कुरालाई पितामह विदुरले पनि अनुमोदन गरे। परन्तु माने दुर्योधनले हाँसी हाँसी भने, ठिक हो पिताजी भने भन्दा पनि अधिक गरेर हामीले श्रीकृष्णको सत्कार गर्नुपर्छ भन्यो दुर्योधनले। हेर्नुहोस् है, यस्तो भन्दैछ, सत्कार गर्नुपर्छ भन्दैछ। हेर्नुहोस् है, तर अहिले त्यो समय छैन। अहिले युद्धको कुरा उठेको हुनाले पाण्डवतर्फको म एक बुद्धिमान शरण्य पुरुष हुँ भन्ने उनलाई पुरा घमण्ड छ कृष्णलाई। हेर्नुहोस् है, यसो भने म गएपछि कौरवहरू त्यसै तर्सनेछन् भन्ने मनमा राखेर उनी यसतर्फ आएका छन्। यसकारण अहिले उनको सत्कार गर्नु हाम्रो बुद्धिमान ठहर्दैन। हेर्नुहोस् है, दुर्योधनको मति हेर्नुहोस् है, भगवान्लाई सत्कार गर्नु पर्दैन भन्दैछ। यस बेला जसरी हुन्छ हामीले उसको घमण्ड तोड्नै पर्छ। यसै हामी बाटैमा उनलाई कैद गरेर सहसा पाण्डवको उपर आक्रमण गरौँ। म त प्रथमतः यही काम गर्नु नै उचित सम्झन्छु। दुर्योधनको यो साहस देखेर धृतराष्ट्र काप्न थाल्यो। भीष्मलाई पनि असह्य भयो। उनले क्रोधपूर्वक भने, राजन, अब भरतकुलको आयुष्य क्षीण भयो। दुर्निमित्त सूचक यो तिम्रो पुत्र श्रीकृष्ण रूप अग्निको ज्वाला सलह झैँ भस्मतावेश नभई छोड्ने छैन। यति भनेर वस्त्र सम्हाल्दै पितामह भीष्म सहसा सभागृहबाट बाहिर निस्के। त्यस दिनको सभा विसर्जित भयो। हेर्नुहोस् है, अब के हुँदैछ। भोलिपल्ट प्रातःकालमा आफ्नो नित्य कर्म समाप्त गरी भगवान श्रीकृष्णले हस्तिनापुरमा प्रवेश गर्नुभयो। त्यसबेला उहाँको वेश रचना पनि विचित्र श्रृङ्गारले परिपूर्ण थियो। उहाँलाई नाना तर्क वितर्क मनमा लिएर नगरका सम्पूर्ण नरनारीहरू कुतूहल साथ हेर्दथे। यसरी जाँदा जाँदा भगवानको रथ प्रथमतः राजा धृतराष्ट्रको दरबारमा पुगेर अडियो। भगवान कृष्णको रथ चाहिँ त्यहाँ पुग्यो र अडियो। उहाँको रथको मधुर शब्द सुन्नको अघिबाटै कौरव राजपुरोहित द्वार देशमा सत्कार सामग्री साथ खडा भएका थिए। उनले भगवानलाई रथबाट उत्रनासाथ यथार्थ सत्कारले सन्तुष्ट गराउँदै राजा धृतराष्ट्रका समीपमा उपस्थित गराए। राजाका साथ अधिकांश कुरुवृद्ध पनि बसेका थिए है। त्यो रथमा केही बेर बसेर भगवान श्रीकृष्णले ती सबैलाई कुशल प्रश्न आदिले प्रमोदित गराउनुभयो, प्रश्न गर्नुभयो कुशल प्रश्नले। त्यति भएपछि अरू कुरा म भोलि गरौँला भनी भक्तवत्सल भगवान त्यहाँबाट निस्केर विदुरको घरमा जानुभयो। हेर्नुहोस् है, पाण्डव माता कुन्ती पनि अघिदेखि नै उहीँ बसेकी थिइन्। कुन्ती माता पनि उनलाई पुत्र पाण्डवहरूको कुशल समाचार सुनाएर भगवान त्यताबाट दुर्योधनको घरमा जानुभयो है। हेर्नुहोस् त हजुर, सबैलाई मेरो प्रेम प्रणाम छ है। सबैले एकैचोटि लाइक गरिदिनुहोस् त यो च्यानललाई। हजुरहरू सबैको साथ सपोर्ट मिलोस् है। प्रेमपूर्वक है, भगवान कृष्णलाई सम्झेर भगवान कृष्णको लागि नै भनेर एक लाइक गरिदिनुहोस् त सबैले एकैचोटि हजुर, र सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। यसको उद्देश्य छ, त्यसैले मैले भनिरहेको छु। हजुरहरूलाई यति लाभ मिल्न सक्छ, जोडिँदै जानुहोला, यो लाइभलाई नछोडिदिनु होला। अनि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मेरा सम्पूर्ण दैनिक हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्छ। सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले। ल, सबैलाई मैले प्रेम प्रणाम गरेँ। यो दिवा सत्र सुरु भइसक्यो। आज मलाई अलिकति स्वास्थ्यको कारणले अलि ढिला आएँ है। यो महाभारतको कथा मेरो बिहान हुन्थ्यो, मेरो नित्य पूजापाठ आज 6 बजे ढिला सकियो। त्यसपछि मेरो अलिकति मात्रै मैले लाइभ गर्न पाएँ है। हजुरहरू सबैजना जोडिँदै पनि जानुहोला। यहाँ हेर्नुहोस् त, भगवान् कृष्ण पुग्नु हो। त्यसपछि यहाँ हेर्नुहोस् है, त्यति भएपछि अरू कुरा म भोलि गरौँला। भक्तवत्सल भगवान् त्यहाँबाट निस्केर विदुरको घरमा जानुभयो। भगवान् कृष्ण पाण्डव माता कुन्ती पनि अघिदेखि नै बसेकी थिइन्। उनलाई पुत्र पाण्डवहरूको कुशल समाचार सुनाएर भगवान् त्यताबाट फेरि दुर्योधनको घरमा जानुभयो। ल हेर्नुहोस् है, अति पवित्र कथा आइरहेछन्। हेर्नुहोस् है, उनले नाना विधि बाहिर सम्मानका साथ भगवान्लाई आज यहीँ भोजन गर्नुहोस् भनी निमन्त्रणा गरे। तर उनको कुटिलतालाई भगवान् सबै थाहा थियो। भगवान्लाई त होइन, बोलीबाट नभए पनि मनले सोचेको कुरा पनि सबै थाहा हुन्छ है हजुर। मनबाट नै हाम्रो कुभाव आयो भने पनि परमात्मालाई थाहा भइहाल्छ। दुर्योधनको कुटिलता भाव भगवान् कृष्णले बुझिसक्नु भएको थियो। अतएव उहाँलाई बाहिर शिष्टाचारद्वारा नै चित्त बुझाएर फेरि विदुरका घरतर्फ प्रस्थान गर्नुभयो। भगवान् कृष्ण विदुर भगवान्का अत्यन्त भक्त थिए। हेर्नुहोस् त, विदुरको अति ज्ञान यस्तो छ, यति दिव्य छ। हेर्नुहोस्, यसले उनको आतिथ्य सत्कार ग्रहण गरी प्रेम गाथाका साथ भगवान् त्यो रात विदुरको घरमा बस्नुभयो। ल हेर्नुहोस्, कति पवित्र कथा छन् हजुर हेर्नुहोस् त। त्यसैले प्रातःकालमा भीष्म, द्रोण, शल्य, सिन्धुराज अरू अरू हजारौँ राजवर्गहरूले कुरुराजको सभा पूर्ण हो। भगवान् श्रीकृष्ण पनि आफ्नो नित्य कर्म समाप्त गरेर दुर्योधनलाई अगाडि लगाई आफ्नो त्यस सभा भवनमा प्रविष्ट हुनुभयो। त्यसै बेला नारद आदि महर्षिहरू पनि त्यहीँ उपस्थित भए। नारद आदि सम्पूर्ण महर्षिहरू पनि त्यहीँ उपस्थित भए। उनीहरूको यथार्थ सत्कार भइसकेपछि परस्परको अभिवादनपूर्वक सारा सभ्य मण्डलीको पनि भगवान् उत्तिको प्रतीक्षा गर्दै आफ्नो आसनलाई अलङ्कृत गराए। आफ्नो दिव्य आसनलाई के गरे त? अलङ्कृत गराए। यसरी भगवान् श्रीकृष्ण, नारद आदि महर्षि अनेक राजमण्डलले युक्त हुँदा कुरुराजको सभा भवन मानौ सुधर्मा देवसभा गराउला भन्ने जस्तो देखियो। त्यसबेला सारा सभा मण्डलीको दृष्टि भगवानको वरनार्दबिन्दको तर्फ खिचिएको थियो। हेर्नुहोस् है, भगवानको यो अब भगवान के भन्नुहुन्छ भने सबै उत्कण्ठित भए होइन। भगवानले के बोल्नुहुन्छ भन्ने कुरामा चाहिँ सबै होइन एकदम उत्साहको साथ सुनेर बसिराख्नु भएको छ।
भगवानको वाणी, पवित्र वाणी, भगवानले जे बोल्नुहुन्छ त्यो के हुन्छ? प्रमाण हुन्छ, सत्य तथ्य हुन्छ। हेर्नुहोस् है, भगवानको वाणी भनेको सत्य तथ्य हुन्छ। भगवानले के बोल्नुहुन्छ भनेर सबैमा उत्कण्ठा थियो। हेर्नुहोस् है, सबैको यो अवस्था देखेर भगवान श्रीकृष्ण फुर्ती साथै मेघ गर्जनको आडम्बरलाई तिरस्कृत गराउँदै बोल्न लाग्नुभयो। म जगतको हितका निमित्त र कुरुकुलको अभ्युदयलाई चिरस्थान गराउनको निमित्त पाण्डवको दूत बनेर आएको हुँ। कृष्णले भन्दै हुनुहुन्छ है, यो पवित्र वाणी, आएको हुँ। मलाई जगतको विनाशकाल उपस्थित हुन लागेको देखेर धेरै खेद पैदा भइरहेछ। यसकारण त्यसको शान्तिका निमित्त निष्पक्षता साथ म सभामा आफ्नो वाचालता प्रकट गर्दछु। त्यसमा भीष्म, धृतराष्ट्र, द्रोण र कृपा आदि सम्पूर्ण विद्वानहरूले विचार साथ अब विचार गर्नुपर्छ। यथार्थ मन्त्रणा दिन नसक्ने मनुष्यले प्रथमतः सभामा प्रवेश नगर्नु है। यथार्थ मन्त्रणा दिन नसक्ने ल त्यस्ता व्यक्तिले अब प्रथमतः यो सभामा प्रवेशै नगर्नु। गरेपछि गुणीजनले उचित कुरा चाहिँ बोल्नै पर्छ। हेर्नुहोस्, यति गरेपछि गुणीजनहरूले चाहिँ उचित कुरा बोल्नै पर्छ। गुणका साम्राज्यमा नै आज त कुरुकुल रहेको छ। कुरुभिमानी रूप आचरणले नै सत्पुरुषको शोभिता हुन्छन्। अतएव म सभामा प्रथमतः राजा महाराज धृतराष्ट्रलाई सम्बोधन गरेर बोल्दैछु। कृष्णले धृतराष्ट्रलाई पहिला भन्नुभयो है। हेर्नुहोस्, यति दिव्य कथाहरू छन्, यति दिव्य वाणी छन्। हजुर सबैलाई प्रेम प्रणाम छ है। एकैचोटि सबैले एक सब्सक्राइब गरिदिनुहोस् न है। हजुर सबैलाई मैले प्रेम प्रणाम गरेँ। यो महाभारतको दिव्य उद्योग पर्व कथा भगवान् श्रीकृष्णले युधिष्ठिर धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्छ। अति पवित्र प्रसङ्ग छ। सब्सक्राइब गरिदिनु होला, एकैचोटि लाइक पनि गरिदिनुहोस् न सबैले। हजुर जति जति जोडिनु भएको छ हजुर सबैले एकैचोटि एकपटक लाइक गरिदिनुहोस् त। चिन्ह नदेखे यस्तो चिन्ह छ, छोटो छोइदिने मात्र हो है। साथ सपोर्ट गर्दै जाउँ है, साथ सपोर्टबाट चल्छ कि यो च्यानल, बुझ्नुभयो नि। हजुरहरूको मेरो दुवैको साथ चाहिन्छ, नत्र फेरि मैले भनेको पनि अस्तित्व हुन्न। हजुरहरूलाई सुन्नको लागि पनि, किनभने यो च्यानल चल्दैन नि त, त्यसै कारणले भनेकी छु। हजुरहरूले एक लाइक पनि गरिदिनु होला है सबैले। ल प्रेम प्रणाम। कहाँ कहाँबाट हुनुहुन्छ म त चिन्दिनँ है। हजुर कहाँ कहाँबाट जोडिनु भएको छ, स्वदेशबाट विदेशबाट जहाँ जहाँ हुनुहुन्छ म भित्र हृदयदेखि भन्छु हजुरहरूलाई नित्य भगवान्मा चाहिँ अखण्ड भक्ति चाहिँ लागिराखोस्, भगवान्मा प्रेम लागोस्। हाम्रो सबैभन्दा ठुलो धन भनेको भगवान्मा प्रेम लाग्नु, भगवान्का भक्तसँग सङ्गत गर्नु, यति हो हजुर। हाम्रो सर्वस्व भनेको धन यति हो है, बुझ्नुहोला। एक लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, मेरो लाइभमा जोडिँदै पनि जानुहोला है। म आज अलिकति आफ्नै कारणले व्यस्त भएँ, त्यसैले म फेरि पनि म नित्य सदा चाहिँ म जोडिँदै आउँछु। भर्खर मैले महाभारतको कथा लिएर आएँ, हेर्नुहोस् त। म बिहानको रुटिन थियो मेरो, आजको रुटिन अलि ढिला भएँ म। अब यहाँ हेर्नुहोस् है, महाराज तपाईँ भरतवंशी कुरुकुलोत्पन्न पुरुष हुनुहुन्छ। भगवान् कृष्णले धृतराष्ट्रलाई भन्दै हुनुहुन्छ। यसकारण तपाईँले पुत्र स्नेहको वशमा परेर यो कुमारको गतिलाई बढाउनु उचित छैन महाराज। हजुर पुत्रको यस्तो पापी पुत्रमा किन यति स्नेह गर्नुहुन्छ? त्यो स्नेहमा नफस्नुहोस्। तृष्णा प्रधान कारण भएको हुनाले सुख दुःख त्याग गर्ने कुललाई क्षण विस्मृतिक संसारको विकारले दबाउन सक्दैन महाराज। जसको शिर विनयले अवनत छ, जसको चित्तको कारणले पूर्ण छ, जसलाई वैरूप आदिले ग्रस्त गरेको छैन, त्यस सत्पुरुषका हिसाबमा रजनी पनि अवश्य छन्। संसारका उप जसको प्रेम र विश्वास छ, जो अलोभ रूप विभवको अर्थी छन्, जो सत्यको पक्षपाती छन्, उनको सुहृद छ है। कति दिव्य कथा हेरेछु त हजुरहरू, हेर्नुहोस् त, हेर्नुहोस् है, सुहृद छ। आफ्ना बन्धु बान्धवलाई निवृत्त गराएर लोभवश सञ्चित गरिएको श्री मसान नलको शिखा बराबर हो, मसान नलको शिखा बराबर हो। जुन घरमा बन्धुजन र सुहृदगण निज गृहवत भोग विलास गर्न पाउँदैनन्, त्यो घर सो पर्याप्त मांसले पूर्ण भएको पक्कण सबरायल सदृश हुन्छ। ऐश्वर्य भइकन मृगनयनको भोग्य पाउनु र सुक्ति भइकन विद्युत भोग्य हुन पाउनु यो एक प्रकारको नवयौवनको आरोहण हो। विवेकले अलङ्कृत चित्त, गुणले विवर्धित रूप, सुहृद बन्धुजनले परिवेष्टित ऐश्वर्य, यी कुरा खास प्राक्तन पुण्य कर्मका चिन्ह हुन्। कृष्णले बताउनु भएको सार कुराहरू है। भगवान् कृष्णले जे भन्नुहुन्छ त्यो तात्विक भइहाल्छ, त्यो कुरालाई चाहिँ हामीले अनुसरण गरिहाल्नुपर्छ है। कृष्णले भनेको चाहिँ जुनसुकै वचन पनि अत्यन्त मार्मिक र त्यो तथ्य, सत्य तथ्य हुन्छ है। यी कुराहरू चाहिँ हामीले बडा ख्याल गर्दै जाउँ। यहाँ महाभारतमा नै कृष्णले के के भन्नुभएको छ, कृष्ण र युधिष्ठिरले बोलेका कुराहरू चाहिँ प्रामाणिक हुन्छ, प्रमाण हुन्छ, हाम्रो लागि बडा हितकारक, जुनसुकै कुरा भन्नुभए पनि बुझ्दै जाउँ है हजुर। सबैले हेर्नुहोस्, कृष्णले भन्दै हुनुहुन्छ धृतराष्ट्रलाई है। त्यसैले चिन्ह हुन् मित्र बान्धवको विपक्ष। यहाँ हेर्नुहोस् है, पवित्र कुराहरू, यो चिन्ह मलाई मन पर्यो, अलिकति म छोटो चिन्ह पनि लाउँछु। हेर्नुहोस् त के भन्नु, कर्मका चिन्ह हुन्। विवेकले अलङ्कृत चित्त, गुणले विवर्धित रूप, सुहृद बन्धुजनले परिवेष्टित ऐश्वर्य, यी सब कुरा खास चाहिँ पुण्य कर्मका चिन्ह हुन्। यो महत्त्वपूर्ण कुरो थाहा पाइहाल्नुपर्छ कि भगवान् कृष्णले के के भन्नुभयो भन्ने कुरा। मित्र बान्धवको विपक्ष र जड सङ्ग्रह कारक पापीजनको विभूति मेघको अचिरद्युक्ति समान छ। साधुजन जसको मित्र छन्, उपथगामी पुत्र जसको शत्रु छ, त्यस्तै पुरुषद्वारा जो यो जगत वसन्तले सुशोभित उपवन झैँ विभूषित छ, जसले विनयरूप रत्न मुकुट सत्शास्त्र मणिकुण्डल त्यागपूर्वक कङ्कण पहिरेको छ, उसलाई जड मण्डलको प्रयोजन छैन, जड यो संसारको आवश्यकता छैन। यसकारण राजन, तपाईँ आफ्नो चित्त सम्हाल्नुहोस्। अहिले परस्पर विरोधकोले गर्दा कौरव पाण्डव र अरू अनेक राजाहरूको विनाशकाल उपस्थित देखिसकिएको छ। भगवान् कृष्णले भनेपछि सकियो, हेर्नुहोस् त, सकियो कि सकिएन ल भन्नुहोस् त। अब विनाशकाल उपस्थित भइसकेको छ। यो विद्वेष बनेको उपेक्षा गर्नु आवश्यक छैन। कालान्तरमा यो वंश सङ्गठनबाट उठेको विकट बन्नीले सारा रोगलाई अब भस्मावेश गराउँछ। भक्तिको परित्याग गर्नु, स्वजनमा नृशंसता राख्नु, बलवानका साथ विरोध गर्नु भनेको विपदको अङ्कुर पैदा गराउनु हो। हेर्नुहोस्, भगवान् कृष्णले भन्नुभयो। यसकारण सुधा सागर र कमलाको कर जस्तो यो राजचक्र विनष्ट भएपछि तपाईँलाई पश्चाताप सिवाय केही हात लाग्ने छैन। अब पछुतो बराबर केही हात लाग्ने छैन। तपाईँ परस्व हरणका निमित्त यस राजवर्गलाई व्यर्थ किन मराउनुहुन्छ? अङ्गारका निमित्त चुत चम्पकको वनलाई केही जलाउँदैन, कोही जलाउँदैन। बलवानका साथ विरोध गरेर प्राप्त भएको यो श्री बिटजनको हात दरिद्रको उत्सव जस्तै दुःखदायक हुन्छ। अर्थ बिना विजयमा उद्यत भएको राजाको काम कदापि राम्रो गरी चल्दैन। यसकारण विजयेच्छु राजाले अर्थ सङ्ग्रह गर्नै पर्छ, परन्तु त्यो अर्थ बान्धवहरू नै हुनुपर्छ। बान्धव सङ्ग्रह गर्नु नै अर्थ सङ्ग्रह गर्नु हो राजाको लागि। पैसा होइन, बान्धव सङ्ग्रह गर्नु भनेको छ है राजाहरूको लागि। त्यसैले बुद्धिमान महाधन सम्झन्छन्। अहिले तपाईँको अपेक्षामा अजातशत्रु धर्मराज जतिको सङ्ग्रहित व्यक्ति, स्नेहयन्त्रित बन्धु कुनै पनि छैन। हजुरको लागि अहिले धर्मराज बराबरको नजिक व्यक्ति कोही पनि छैन। धर्मराज युधिष्ठिरलाई भन्नुहोस्, जसको आज्ञालाई पृथ्वीमण्डलमा सम्पूर्ण राजाहरू मुकुट सदृश धारण गर्छन्, उनलाई तपाईँले चिड्याउनु सर्वथा उचित देखिँदैन। हेर्नुहोस्, धर्मराज युधिष्ठिरलाई चिड्याउनु चाहिँ अब राम्रो हुँदैन भन्नुभयो, बुझ्नुभयो। हेर्नुहोस् त, यसरी करे कुम्भरूप तनभारले विनम्र भएकी खड्गवेणी सुशोभित चामरस्मित धारणा गरेकी राज्यलक्ष्मीलाई भीमसेन बिना अरू कसैको आश्रय ग्रहण गर्ने छैन। आज तक जसका घरमा हिरण्यपुरवासी शङ्खध्वनिले प्रौढ गाण्डीव धनु शान्त भइरहेको छ, यस्ता र शङ्करलाई समेत सङ्ग्राममा सन्तुष्ट गराउने इन्द्रसूत्र इन्द्रका छोरा अर्जुनको वीरतालाई बिर्सेर संसारमा को निशङ्क रहन सक्ला? भगवान् शङ्करलाई समेत यस्तो गरे। भगवान् कृष्णले सबै कुरा कसलाई भन्नुभयो? धृतराष्ट्रलाई। हेर्नुहोस् त कसरी सम्झाउनु भएको छ, कति मार्मिक कथाहरू छन् है हजुर। जोडिँदै जाउँ है, सबैलाई प्रेम प्रणाम। हेर्नुहोस् है, अनि के भन्दै हुनुहुन्छ तपाईँ, तस्मात् प्रज्ञाचक्षु तपाईँ सैन्यहरूले दिगदिगमा फैलिन लागेको राजमण्डपलाई फर्काउनुहोस्। अब यो लडाइँलाई रोक्ने काम चाहिँ गर्नुहोस्, फर्काइदिनुहोस् यो सैनिक सेनालाई। पाण्डवहरूसँग यसरी शत्रुता बढाउनु मेरो विचारमा असल देखिँदैन, राम्रो देखिँदैन। उनीहरू अहिले खालि 5 गाउँ पाए मात्र सन्तुष्ट छन्, 5 गाउँ पाए मात्रै खुसी छन् पाण्डवहरू। म त 5 गाउँ दिएर यो विषम समस्यालाई टराउनु नै यो सबैभन्दा उत्तम देख्छु। उहाँलाई दिनुहोस् त्यो 5 गाउँ। हेर्नुहोस् त कति राम्रो कुरा भन्नुभयो हजुर। एकपटक जोडिनुहोस् न सबैजनाले, मेरो यो च्यानललाई लाइक गरिदिनुहोस् न हजुर, सबैले एकपटक लौ त कृष्णलाई सम्झेर है, भगवान् कृष्णको लागि मैले अर्पित गरेँ यो प्रसाद भनेर एक लाइक गरिदिनुहोस् त सबैले हजुर है। सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है सबैले लौ त एकैचोटि जति जोडिनु भएको छ सेयर गरिदिनु होला यो दिव्य कथा। म जति सक्छु म भन्दै जान्छु। मेरो अलिकति फेरि म पानी प्यास लाग्छ पिउँछु अनि फेरि आउँछु लाइभमा। जोडिँदै जानु होला है। यो महाभारतका कथा पवित्र कथाहरू चाहिँ छुटाउन नभुल्नु होला है हजुर है। सबैलाई मैले एकपटक फेरि पनि प्रेम प्रणाम गरेँ है। अब अर्को यहाँ भन्दै हुनुहुन्छ, भगवान् कृष्णले धृतराष्ट्रलाई धेरै ज्ञान पो दिनुभएको छ त, हेर्नुहोस् त है, जोडिँदै जानु होला। ल, श्रीकृष्णको यस कुरामा सारा सभ्यजनको चित्त बुझ्यो। म यति बताइसकेपछि अनि फेरि म अलिकति चाहिँ बुद्धि चाणक्यको कथाहरू पनि लिएर आउँछु बिचमा है, जोडिनुहोस् है। बुद्धि चाणक्य नीतिहरू के के हुनुपर्ने रहेछ हामी मानवमा। एक घन्टा यो कथा भन्छु अनि आधी घन्टा लगभग बुद्धि चाणक्यका कथा हुन्छन् है। सबजना जोडिनुहोस् त, एक लाइक गरिदिनुहोस् त सबैले, हजुर एकपटक गरिदिनुहोस् न, खै त गरिदिनुहोस् है, गर्दै जानु होला सबैले। ल, श्रीकृष्णको यस कुरामा सारा सभ्यजनको चाहिँ चित्त बुझ्यो। सभ्यजन जति साधुजन जति चाहिँ खुसी भए। भगवान् कृष्णको बाणीमा खुसी नहुने को होला ल भन्नुहोस् त? भगवान्ले बोलेको बाणी नैबाटै खुसी नहुने को होला त? हेर्नुहोस् है, हेर्नुहोस् त, चित्त बुझ्यो। उनीहरू कसैले पनि त्यो कुरालाई प्रत्यक्ष अनुमोदन गरेको देखिएन। हेर्नुहोस् त, यसै बिचमा द्रोणले खडा भएर भने, श्रीकृष्णबाट आज्ञा भएको ठिक हो, तर खेद छ, कुरुराज यस जगतको हित हुने कुरालाई स्वीकार गर्दैनन् अनि अहिले प्रमत्त छन्, यसैले उनी अपराधोन्मुख भइरहेछन्, अपराध उन्मुख भइरहेछन् कुरुराजहरू। अघि युद्धका निमित्त न्यु खोजेर जगतभर घुम्दै हिँडेका दम्भोद्भवको नरनारायणद्वारा जुन गति भएथ्यो सोही गति यिनको पनि अवश्य हुनेछ। मूर्खहरू धोका नखाई कदापि शान्त हुँदैनन्। हेर्नुहोस् है, अरूले बोलेका धोका नखाई कदापि शान्त हुँदैनन्। दम्भोद्भवको चाल अहिले पुरापुर कुरुराजले लिएका छन्। यसकारण प्रज्ञानयन तपाईँ विजय चन्द्रको समार कृष्ण पक्षको दुष्पुत्रका स्नेहमा नपर्नुहोस्, यही मेरो प्रार्थना छ। द्रोणको यस कुरालाई धेरैले समर्थन गरे, परन्तु दुर्बुद्धि दुर्योधनको सो कुरालाई किन सुनिन्थे र? हेर्नुहोस् त, यी कुराहरू कसले सुन्थे र? उनले आफ्नो हात्ती सुने तिघ्रामा थपरी मारेर त्यस कुरालाई ठट्टामा उडाइदिए। यति मात्र होइन कि उही आफ्नो छाती र कर्णको तर्फ दृष्टि दिएर पाउका बुढी औँलाले भुइँमा कोर्दै भन्न लागे, तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ कि म माग्दछु, विहार गर्दछु, बोलक्कड छु, शत्रुलाई मार्छु, प्रेम गर्दछु भन्ने यो मूर्खता मात्र हो। मनुष्यले गरेर हुने कुरा केही छैन। जन्मकालमा भालपट्टामा जे लेखिएको छ त्यही मनुष्यलाई शुभाशुभ कर्ममा प्रेरणा गर्दछ। भाग्यलेखा उल्लङ्घन गर्दै दैव पनि समर्थ हुँदैन। हेर्नुहोस्, भाग्यलेखा उल्लङ्घन गर्नको लागि चाहिँ दैव पनि समर्थ हुँदैन। यी प्रस्तुत यति दिव्य कथाहरू छन्। हेर्नुहोस्, दुर्योधनको हर देखेर नारदले खेत साथ भने, हतिजनका चित्तमा दुःखहरू पैदा गराउनुका निमित्त बीजारोपण कसैले गर्नु पर्दैन, यो वृक्ष झैँ स्वयं उत्पन्न हुन्छ। यस प्रकारसँग नारद र अरू वृद्धजनहरू उपदेश गरेको सुने धृतराष्ट्र, कृष्ण, भीष्म, द्रोण, गान्धारी एकैमुख भएर दुर्योधनलाई भने। हेर्नुहोस् है, के भने त, भाइ फुटेपछि खुल्यो गृह छिद्र सारा। भाइ फुटेपछि के हुन्छ? घरको छिद्र खुल्छ। यो बुझ्नुहोस् है, भाइ भाइमा फुट पर्यो भने घरभित्रको छिद्र सारा समाजमा फैलिन्छ। यहाँ यो कुरो चाहिँ बडा राम्रो छ। भाइ फुटेपछि खुल्यो गृह छिद्र सारा, वर्षाउँछन् रिपुहरू करवाल धारा, विध्वस्त हुन्छ कुल सम्पत्ति राज्यमान, आखिरमा विवश भइकन जान्छ ज्यान। हुन् खास पाण्डवहरू यदि अंशभागी, राजन बुझाउ उनलाई नहो दागी। यो काममा हठ लिएर हुँदैन लाभ, देऊ यथार्थसित अंश नराख गाभ। हेर्नुहोस् त, फेरि श्लोक सुन्नुहोस् है, के भन्नु, कसले भनेको श्लोक यो? धृतराष्ट्र, कृष्ण, भीष्म, द्रोण र गान्धारी एकैसाथ भएर दुर्योधनलाई सम्झाएको। भाइ फुटेपछि खुल्यो गृह छिद्र सारा, वर्षाउँछन् रिपुहरू करवाल धारा, विध्वस्त हुन्छ कुल सम्पत्ति राज्यमान, आखिरमा विवश भइकन जान्छ ज्यान। ज्यानै जान्छ। हेर्नुहोस् है, भाइ फुट्यो भने शत्रुहरूले छिद्र पाउँछन्, खेद्छन्, सघापै हुन्छ। यो दुर्योधनको कथालाई के मनन गर्ने त भन्दा कहिले पनि आफ्नो शत्रु भाव राखेर आएको भाइलाई पनि कहिले टाढा नराख्नु। बुझ्नुभयो? यहाँबाट उद्देश्य के राख्ने, यसको लक्ष्य के रहेछ भन्दा आफ्नो दाजुभाइ दाजुभाइमा होइन व्यवहारमा शत्रु नै समान गरेर मार्ने आउने भाइ अथवा दाजु नै छन् भने पनि कहिले पनि टाढा नराख्नु, सही दिनु, माया राख्नु, सम्मान दिनु, एक दिन न एक दिन हित हुन्छ। कहिले पनि समाजमा दाजुभाइ दाजुभाइ फुटेको नदेखाउनुहोस् है। है हजुर, यति यति कष्ट हुन्छ त्यो व्यक्तिलाई।
शत्रुले छिद्र पाउँछ, खेद्छन्। हेर्नुहोस्, त्यसैले ज्यान हुन् खास पाण्डवहरू, ती त खास ती त अंशियारै हुन् नि पाण्डवहरू, दिँदा के गर्छ, देऊ न, आफ्नो भाग नराख, उनको भाग नखाऊ खोसेर। हेर्नुहोस् भने यो काममा हठ लिएर हुँदैन लाभ, देऊ यथार्थसित अंश नराख गाभ। देऊ अंश, अंश देऊ न उसको भाग, खाना अर्का खाना हुन्छ, जन्मजात पाउने अंश त अंशियारले पाउँछ नि, देऊ, दाग नलाऊ, आफ्नो जीवनमा दाग नलाऊ। यी सबै भएर भन्दा पनि दुर्योधनलाई पत्तो लागेन। हेर्नुहोस् है, यस्तो प्रसङ्ग छ। हजुर प्रणाम छ, प्रणाम प्रणाम गरिदिनुहोस् त त्यहाँबाट। यहाँ प्रणाम गर्दै हुनुहुन्छ हाम्रो सानो कृष्णले, प्रणाम गरिदिनुहोस् त, प्रणाम गर्नुहोस् त। ल है, प्रणाम गर्नुभयो हाम्रो सानो बालकृष्ण हुनुहुन्छ। अब कराएर यहाँ डिस्टर्ब गर्नुहुन्छ अब एकैछिन प्रसाद खाने बेला भयो उसको। ल हेर्नुहोस् है, यो कुरा दुर्योधनले किन सुन्थे र? हेर्नुहोस् है, दुर्बुद्धिहरूको हितमा कुरा नसुन्ने नै स्वभाव हुन्छ। हेर्नुहोस्, कारण अनेक अर्थी उपदेश शिक्षण। यहाँ हेर्नुहोस् है, दुर्योधनले के सुन्थे र यस्ता कुराहरू? हेर्नुहोस् त, दुर्बुद्धिहरूको हितको कुरा नसुन्ने नै स्वभाव हुन्छ। दुर्बुद्धिहरूको के हुन्छ भने हितको कुरा नसुन्ने चाहिँ स्वभाव हुन्छ। हेर्नुहोस् है, अनेक अर्थी उपदेश शिक्षण विभीषका ताडन बोध तरेजन उपाय लाखौँ गरता पनि रति सुमार्गमा हुन्न प्रवृत्त दुर्मति। आहा, कति दिव्य रहेछ। यस नीतिलाई सार्थक गराउँदै ससम्भ्रम दुर्योधनले भने भवितव्यतालाई टार्न कसैले सक्दैन। सक्छ? जे हुनुपर्ने हो त्यो चाहिँ भएरै छोड्छ क्या, त्यो चाहिँ कसैले पनि टार्न सक्दैन। भवितव्य हुनेवाला, ल भनौँ अहिले अब मेरो जीवनमा अब पछाडि केही क्षणमा के हुनु लेखेको छ त्यो मेरो भाग्यको कुरा हो हजुर, यो कसैले टार्न पनि सक्दैन। लेखेको कुरालाई चाहिँ केही गरे पनि हामीले मेटाउन चाहिँ सक्दैनौँ। हाम्रो पूर्वजनीको कमाई कस्तो छ, के गरिरहेछौँ, त्यो चाहिँ भोग्नै पर्छ है। हामी त्यसमा दुःखी हुनु हुँदैन है। हामीलाई परेका व्यवहारमा आइपरेका दुःख कष्टहरूलाई चाहिँ हामी त्यसबाट विपत्ति मान्नु हुँदैन। मेरो यहाँ लेखेको यही रहेछ भनेर हामी त्यसैमा रमाउनुपर्छ। जस्तो स्थितिमा पनि भगवान्ले दिएको प्रसाद सम्झेर खुसी साथ भोग गर्ने है। एउटा म हजुरलाई भगवान्ले जस्तो स्थितिमा राख्नुहुन्छ हामीलाई त्यो प्रसाद मानेर खुसी साथ त्यो चाहिँ स्वीकार्ने है, खुसी हुने, यो नै सबैभन्दा सुख पाउने उपाय हो हाम्रो जीवनमा। सबै प्रसाद रूपमा मान्ने, भगवानको कृपा, भगवानको प्रसाद। ल हेर्नुहोस्, यति पवित्र कुराहरू छन् यो महाभारतमा। यस नीतिलाई सार्थक गर्दा हुँदै ससम्भ्रम दुर्योधनले भने भवितव्यतालाई कसैले टार्न सक्दैन। युद्धमा जय हुन्छ या पराजय हुन्छ यसमा कसैको सन्देह छैन, सन्देह छ। आखिर एकपटक मृत्यु सबैले हुनैपर्छ, आखिर एकपटक सबैले मर्नु नै छ। यो मृत्यु भएको छ भने स्वर्गप्रद हुन्छ। यसकारण म यी दुवै पक्षलाई समर्थन गर्न सक्दिनँ। परिणाममा अशिक्षित मनुष्य जनको मूल्य पृथ्वी नै छन्। मनुष्यलाई शत्रुको पर प्रणत हुनाले एक कौडीको पनि लाभ हुन सक्दैन। तस्मात् गर्वी बेरोक्त र अभिमानी पाण्डवहरू मबाट सूच्यग्रह परिमित भूमि पनि पाउन योग्य छैनन्। तिनीहरू भूमि पाउन योग्य छैनन्। 5 ग्रामको त पुरै कुरै छोडिदिउँ। यति भन्दै श्रीकृष्णलाई पक्रने निश्चय गरेर कृष्णका साथ दुर्योधन सभाबाट निस्के। हेर्नुहोस्, मति सकिएको पतन भयो। हेर्नुहोस्, दुर्मन्त्रणा कदापि गुप्त रहन सक्दैन। दुर्योधनको गुप्त रहस्य सात्यकी चेष्टाद्वारा नै चाल पाएर श्रीकृष्णलाई बताए। यसैबीचमा उहाँलाई पक्रेर कैद गर्ने सल्लाह ठिक गरी दुर्योधन फेरि सभाभवन।